नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ जनफ्रन्टमा। म छु तपाईँहरूसँग निर्दोषिका तामाङ र यति बेला हामीले यहाँहरू समक्ष विभिन्न व्यक्ति विशेषहरूसँगको कुराकानीहरू ल्याउने गर्छौँ भने आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले देशको सेवा सँगसँगै समाजसेवा पनि गरिरहनु भएको छ र उहाँले लामो समयदेखि विभिन्न त्यस्ता मानिसहरू जो अत्यन्तै आवश्यक छ उहाँहरूलाई सेवा पुर्याउँदै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ सक्षम फाउन्डेसनका संस्थापक साथै भारतीय सेनाका एकजना जवान पनि हुनुहुन्छ। हामी उहाँसँग आज छोटो मिठो कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम राजुज्यू, यहाँलाई धेरै धेरै स्वागत छ जनफ्रन्टमा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। विशेष च्यानल हेरिराख्नुभएका सम्पूर्ण हाम्रा व्यक्तिहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु अनि जनफ्रन्टका सबै टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि तपाईँले यो योग्य ठान्नुभयो है। मानिसहरूसम्म मेरो विचार र जुन मेरो कामहरू छ त्यो पुर्याइदिनुको लागि तपाईँहरूको पनि एउटा योगदान हो। यसको लागि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
आज खरसाङमा किन, त्यो अलिकति पहिला बताइदिनुहोस् न।
हजुर, विशेष हामी यो प्रोग्राममा हामी एकै जग्गा गरेर भएन है। हामी अब जहाँ जहाँनिर मानिसको भिड ज्यादा हुन्छ है, एक जग्गा मात्र गरेर भएन। जस्तो दार्जिलिङ गर्छ, कोही बेला कालिम्पोङ, कोही बेला सोनादा, कोही बेला पोखरीबुङ, नागरी हिल्स, सबै जग्गा नै हामी गएर गरेको हुनेछौँ। र हाम्रो एउटा प्रोग्राम गर्ने सिक्वेन्स हुन्छ है, त्यो सिक्वेन्सको आधारमा चाहिँ हामीले आज खरसाङमा एटेम्प गऱ्यौँ र यसको बादमा हामी अन्य जग्गा पनि जानेछौँ।
विभिन्न ठाउँको बिरामीहरूलाई सेवा गरिरहनु भएको छ लामो समयदेखि। धेरैजनाले तपाईँको प्रशंसा पनि गर्नुहुन्छ जो बिरामीहरू हुनुहुन्छ उहाँको परिवारहरूले है। यसरी समाजसेवा नै गर्ने, यो दुखी बिरामीहरूलाई नै सेवा गर्ने भन्ने विचार चाहिँ कसरी आयो राजुजी यहाँलाई?
विशेष यो मैले बार बार भनिरहेको कुरा पनि हो है। हामी गोर्खाजमा जो पनि त्यो पनि हामी दार्जिलिङको गोर्खा, पहाडे गोर्खा है। यसमा सबसे भन्दा मार खाने हामी फाइनेन्सियल कन्डिसनले हो, जो एकदमै ठुलो बिमारी भन्दा पनि ठुलो एउटा इस्यु भएर जान्छ है फाइनेन्सियल कन्डिसन चाहिँ। र अब म त्यत्रो सबैलाई पुरा गर्नु नसके पनि जति मैले सक्छु र जति मेरोमा जस्तै क्यापेबिलिटी भनौँ, मेरो म्युजिकै हो एउटा ठुलो मेरो हतियार हो म्युजिक है। त्यसले गर्दाखेरि त्यो मेरो एउटा हतियार भएको कारणले गर्दाखेरि यसलाई नै एउटा राम्रोसँगले युटिलाइज गरेर यसमा मलाई पनि फाइदा कस्तो हुन्छ भन्दाखेरि चाहिँ म सिङ्गर मान्छे है, गीत गाउने मान्छे, र मलाई रियाज भइरहेको हुन्छ र जग्गा जग्गा जाँदै आफूले प्रदर्शन गर्नु पनि पाइरहेको है। म्युजिक भन्ने कुरो मिठो कुरा हो, सुन्नु पनि मजा आउँछ है, फिल हुन्छ त्यसमा। र त्यतिको रेजिस्टर लिएर गएर कसैलाई माग्नु भन्दाखेरि चाहिँ एउटा म्युजिक गरेर नै गर्ने जुन एउटा मेरो बाटो छ त्यसलाई नै अप्नाएर है गर्ने गर्दछु।
हजुर,
र यसले गर्दाखेरि काफी फाइनेन्सियल सपोर्ट पनि भइरहेको छ। हामी एउटा प्रोग्राम गर्दा 10,000देखि माथि नै गरेको हुन्छौँ, कलेक्सन हुन्छ है।
कलेक्सन। हजुर
त्योभन्दा पहिला ज्यादै हुन्थ्यो, तर अहिले ज्यादा बिमारी पहाडमा यस्तो प्रकारको आउने भयो र म्युजिसियनहरू पनि ज्यादा यस्तो काम गर्ने हुँदाखेरि चाहिँ सबलाई दिनै पर्यो है। तर फाइदा चाहिँ मान्छेलाई, बिमारीलाई चाहिँ भयङ्कर भइरहेको छ, किनभने यो चिज एउटा राम्रो चिज पनि हो है, त्यसो गर्दै गरिरहेको छु।
हजुर हजुर। सक्षम फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ है।
हजुर,
कहिले खोल्नुभयो सक्षम फाउन्डेसन? विशेष गरी सक्षम फाउन्डेसनले चाहिँ खालि बिरामीहरूलाई सहयोग मात्रै हो या त अरू पनि केही काम गरिरहेको छ?
विशेष सक्षम फाउन्डेसन चाहिँ हिजो अस्तिदेखि नै नाम दिया गएको है।
हजुर,
त्योभन्दा पहिला चाहिँ म एज अ म्युजिसियन यतिकै मैले गर्ने गर्थेँ।
सक्षम फाउन्डेसन हुनुभन्दा अघि पनि यहाँले गरिरहनु भएको थियो सायद।
हजुर हजुर, गर्नु त गर्थेँ, तर नाम लिएर गर्थिनँ मैले। एउटा म्युजिसियन ब्यानर लाउँथेँ, अन्त एउटा समाजसेवक, सेवा नै धर्म हो एउटा लोगो लगाएर मैले गर्थेँ।
हजुर, ओके।
तर बादमा अलिक ज्यादा एमाउन्टहरू हुँदै गयो, अब 20 लाखदेखि एबोभै हुँदै गएको छ है। त्यो कारणले गर्दाखेरि मलाई पनि अब आफ्नो बचाउ पनि गर्नु पऱ्यो, किनभने भोलि दिनमा इन्कम ट्याक्सहरूको प्रब्लम हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा नाम रेजिस्टर गरेर चाहिँ एउटा रेजिस्टर्डै मैले गर्दैछु त्यसमा है, किनभने एमाउन्टहरू ज्यादा हुन थाल्यो, बिरामीहरू ज्यादा आउनु थाल्यो है।
हजुर
त्यो कारणले चाहिँ सक्षम फाउन्डेसन चाहिँ यहीँ खरसाङ निवासी, ए सोनादा निवासी एकजना श्रीविक गुरुङ नानी, जो 1 सालको नानी हुनुहुन्थ्यो है, बित्नुभयो, त्यो सार्वजनिक छ सबैमा।
हजुर हजुर, देख्नुभयो।
उहाँलाई गर्दाखेरि चाहिँ 1,07,000 एबभ दिएको थिएँ मैले।
ओके, हजुर
त्यति बेलाखेरि चाहिँ अब लाखको कुरा हुँदाखेरि चाहिँ अब इन्कम ट्याक्सको प्रब्लमहरू हुन्छ भनेर चाहिँ एउटा नाम चाहिँ फर्म गरेको र त्यो नाम चाहिँ मेरै छोराको नाममै राखेको है, सक्षम राई हो मेरो छोराको नाम है।
हजुर,
र सक्षम बन्नु छ मलाई है, र मेरो युथहरूलाई पनि बनाउनु छ, त्यही हिसाबले चाहिँ मैले सक्षम फाउन्डेसन।
एकदमै राम्रो कुरो है। हाम्रो युथहरूले अहिले जस्तो प्रकारले अब युवाहरूमा त्यो नैराश्यता आउँदैछ नि होइन, अब समाजमा धेरैवटा कुराहरूले गर्दाखेरि पनि त्यसमा यहाँहरूले गरिरहनु भएको यो जुन चाहिँ योगदान छ यो समाजप्रति एकदमै सराहनीय छ है। हामी सम्पूर्ण दर्शकहरूलाई यो लागि नै रहेको छ। योभन्दा अघि पनि विशेष गरी जस्तो तपाईँहरूले अब सहायता गरिरहनु भएको छ नि, धेरै ठाउँमा गएर सानो सानो कार्यक्रमहरू गर्नुहुन्छ, कार्यक्रममा उठेको जुन चाहिँ रकम छ त्यो यहाँहरूले बिरामीको परिवारलाई प्रदान गरिरहनु भएको छ। धेरैजना निको पनि भएर आइसक्नु भएको छ है। कस्तो खालको महसुस हुँदो रहेछ एउटा कसैलाई आफूले पनि योगदान दिनु पाउँदा, कसैको जिन्दगी बचाउन पाउँदा कस्तो लाग्छ यहाँलाई?
तपाईँको राम्रो क्वेसन हो है। धेरैभन्दा धेरै नै सक्षम फाउन्डेसन जस्तै हामीले जुन प्रोग्राम गऱ्यौँ, जसको प्रोग्राम गऱ्यौँ प्राय प्राय 90% बाँचेको छ है। एक दुईजना जो एकदमै रेयर हुनुहुन्थ्यो है, उहाँलाई जस्तै एकजना नामै लिउँ, श्रीविक गुरुङ सानो नानी उहाँ बित्नुभयो है, र एकजना लप्चु पेसोकको सर हुनुहुन्छ है, उहाँ पनि बित्नुभयो।
क्रिटिकल, हजुर
बाँकी त प्राय प्राय सबै बाँच्यो। र हालैमा जुन एकजना लप्चु पेसोकको यासा छिरिङ तामाङज्यू, जसलाई फोर्थ स्टेज क्यान्सरमा जो मैले नै ह्यान्डओभर गरेर मैले नै सुरु गरेँ उसको लागि है, अहिले जाति भएर पनि उहाँ ड्युटी जानुभयो है, उहाँको गाउँको समाजको मानिसहरू आउनुभयो है, र एउटा एप्रिसिएसन लेटर पनि दिनुभयो मलाई है।
हजुर,
योभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हजुर, खुसी लाग्छ भनेपछि।
हजुर
जस्तो प्रकारले तपाईँ यो समाजसेवा सँगसँगै एउटा देशको रक्षामा पनि हुनुहुन्छ है, एउटा भारतीय सैनिकको रूपमा पनि हुनुहुन्छ।
हजुर।
कसरी यो काम, यो समाजसेवा, आफ्नो ड्युटी होइन, अब यो ठुलो कुरो हो नि त, देशको रक्षा गर्नुपर्ने, सिमानातिर जानुपर्ने हुन्छ, धेरैवटा ड्युटीको कुराहरू हुन्छ। कसरी चाहिँ तालमेल मिलाइरहनु भएको छ? तपाईँ नहुँदाखेरि तपाईँको अरू समूहले गरिरहनु भएको छ या त कसरी मिलाउनु हुँदैछ?
अहिले विशेष भन्नुपर्दाखेरि म इन्डियन आर्मीमा पनि म म्युजिसियन ब्यान्डमै छु है। म त्यो कारणले मलाई म्युजिकमा सजिलो परेको छ है।
ओके, हजुर,
अन्त अर्को कुरो अहिले म पुरै कतिवटा कारणवश अहिले म घरमा छु है, त्यो मेरो भित्र कुरा छ, त्यो आएर सार्वजनिक गर्नु मिलेन, त्यो बादमा सबैले चाल पाइहाल्नुहुन्छ है म को हो र के थिएँ र कहाँ जानेछु, त्यो सबै सर्वविदित हुनेछ बादमा।
ओके, हजुर, हजुर,
तर अहिले चाहिँ अब कतिवटा हाम्रो क्राइटेरिया हुन्छ है, त्यो क्राइटेरियाले गर्दाखेरि म भन्नु सक्दिनँ। तर एउटा म्युजिक लभर भएको कारणले गर्दाखेरि चाहिँ हामीले थुप्रैलाई गऱ्यौँ, जस्तै म्युजिकमा जो रियालिटी सोतिर जान्छ उहाँलाई पनि गऱ्यौँ र एमाउन्ट पनि निकै निकै राम्रो राम्रो उठ्न गयो। र त्यस्तै रियालिटी सोमा पनि ठिकै उहाँलाई पनि हामी सहयोग गर्नुपर्छ, हाम्रो एउटा गोर्खाको नाम हो है। त्यसको साथसाथमा बिमारीलाई पनि किन चाहिँ अब नगर्ने है। हामी गाउने अब तपाईँले देखिरहनु भएको छ, हाम्रोमा राम्रो राम्रो भाइहरू म्युजिसियनहरू आउनुहुन्छ है। मिठो गाएर कसैलाई 10 रुपियाँ टिकट, अब टिकट दरै भनौँ भने एउटा प्रोग्राममा 500, 1000, 200 हुन्छ, तर हामीले फ्री अफ कस्टै भनौँ न, हामी आफै अर्गनाइज गरेर आफै गीत गाएर आफै बजाएर त्यसमा 10 रुपियाँ दियो भने पनि त्यो एउटा ठुलो एउटा कन्ट्रिब्युट हो।
हजुर।
त्यही एउटा मेन माध्यम लिएर चाहिँ त्यसलाई नै लिएर चाहिँ यो सक्षम फाउन्डेसनको जुन ग्रुपले गर्ने काम चाहिँ एउटा त्यस्तो प्रकारले जाँदैछौँ हामी।
राजु, जस्तो प्रकारले भनिन्छ नि संसारमा चाहिँ मानवता मर्दै गइरहेको छ, मानवताको कामहरू कमै मानिसले मात्र गर्छ भन्ने छ। यस्तोमा तपाईँहरूले गएर अब अरूले कमाएको पैसा होइन, अब त्यो कम्ती पनि अमाउन्ट आफूले कमाउनु ठुलो दुःख गर्नु पऱ्यो नि त, हरेकले दुःख गरेर कमाएको हुन्छ। त्यस्तोमा बिरामीको लागि यहाँहरूले गीत गाउँदै उठाइरहनु हुँदाखेरि दिने कतिको हुनुहुन्छ, कतिको सहायता पाइरहनु भएको छ, कतिको कोअपरेसन पाइरहनु भएको छ यहाँहरूले?
विशेष चाहिँ विश्वास हो, विशेष चाहिँ अब गर्ने तरिका प्रोसेस कस्तो प्रकारले गरिँदैछ। र अब जस्तै अब तपाईँले पनि अब मैले अनविश्वास छु भने तपाईँले पनि कहाँ दिनुहुन्छ त, दिनु हुँदैन नि है।
पक्कै पनि।
तर हाम्रो पहाडमा यस्ता व्यक्तिहरू छन् बहुत ठुलो हृदय भएको, अहिलेसम्म कोअपरेसन राम्रै छ है।
हजुर।
एक दुईजना छन् जसले यो काम रुचाउनु नरुचाउनु पनि सक्छ, या चाहिँ हाम्रो पहाडको जनता यत्तिकै मरोस् भन्नु पनि सक्छ। यस्तो कुतत्व म चाहिँ यस्तोलाई कुतत्वै भन्छु, जसले काम पनि गर्दैन र मतलब एप्रिसिएट पनि गर्दैन है।
हजुर हजुर
त्यस्तोहरू त हुन्छन्, तर तिनीहरूको लागि चाहिँ अब तिनीहरूलाई हेरेर हामीले भएन। जसलाई गरे परेको छ, जस्तै एक्जाम्पल यासा छिरिङ तामाङ, जसले बिहा पनि गरेको थिएन, फोर्थ स्टेज क्यान्सर, लप्चु पेसोक जस्तोको एउटा टी गार्डनको मान्छे है, उहाँलाई गीतै गाएर जाति भएर आउनु भनेको सानो कुरो होइन।
हजुर
अर्को कुरो दृष्टि रावत छ कालिम्पोङको है, त्यस्तै त बोङ ग्राम पञ्चायतको कालिम्पोङको उहाँ पनि जाति हुनुभयो र चौरस्ताबाट हुनुहुन्छ उहाँ पनि जाति हुनुभयो है।
हजुर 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 हजुर
यस्ता मानिसहरूले जो 1000को पनि भ्यालु हुन्छ, उहाँलाई नै थाहा छ कि के एउटा प्रब्लम भनेको चाहिँ के हो है। त्यसमा अरूले भन्दाखेरि त अब हामीलाई मतलब हुन्न नि त। हामीलाई घरको मान्छेलाई, बिमारी मान्छेलाई चाहिँ जसरी पनि निको पार्ने कोसिस गर्दछौँ र बिचमा त्यस्ता व्यक्तिहरू हुन्छन्, तर हामी त्यस्ता वास्ता गर्दैनौँ। तर पहाडमा चाहिँ जोडतोडले सहयोग त गरि नै रहनु भएको छ। तर हामीलाई काम हेरेर जस्तै मैले डोनेसन ड्राइभ गर्छु, प्रत्येक डोनेसन ड्राइभ गरेर एउटा डकुमेन्टेसन हुन्छ। जस्तो मेरोमा प्रत्येक गर्ने तरिका कस्तो प्रकारले भन्दा घरको मान्छेकोबाट एनओसी, समाजकोबाट एनओसी है, जहाँ गर्छौँ त्यहाँको मानिसकोबाट एनओसी। जस्तै हामी यहाँनिर खरसाङ गर्दछौँ, यहाँको पक्कै पनि हामीले ट्राफिकदेखि लिएर यहाँका अहोद्देदारहरूलाई पक्कै सोधेर नै गरेका छौँ। भोलि दिनमा कसले गरिदियो किन गरिदियो भन्नु सक्छ है, त्यस्तो प्रब्लम हुन्छ।
हटाउनु सक्छ कतिवटामा।
अन्त त्यो पैसा उठिसकेर पनि हामीले दिँदाखेरि म गुपचुपमा कहिले पनि दिएको छैन सक्षम फाउन्डेसनले है। दिँदाखेरि पक्कै पनि न्युजमा आएर तपाईँले हजुर डिटिभी हिमाली च्यानलतिर पनि हेर्न सक्नुहुन्छ, पक्कै पनि सार्वजनिक गरेर दिया जान्छ।
सार्वजनिक रूपमै दिइरहनु भएको छ।
यसमा पहिल्यै नै तय गरी जान्छ कि घरको मान्छे लजाउँछ या लजाउँदैन, फ्लेक्स राख्नु पर्यो अगाडि है।
हजुर
पैसा उठाउनु भनेको त लास्ट स्टेज हो, हात उठाएको मतलब मेरोमा अब छैन पैसा सकियो उठाइदिनुहोस्, त्यत्तिकै त भनेको हुँदैन नि त, एकदमै गर्दैन नि।
जो कोहीले रहरले गर्दैन पनि।
हामीलाई पनि रहर कहाँ छ त यसरी गाउने, हाम्रो पनि आफ्नो पर्सनालिटी छ, आफ्नो स्ट्याटस छ, हामी पनि एउटा म्युजिसियनै हो नि त। म्युजिसियन भनेको मतलब म्युजिक लभरै हो नि त। हामीलाई म्युजिकलाई कुन चाहिँ जग्गामा राख्नुपर्ने थाहा छ। तर अहिले सिचुएसन यस्तो छ कि अब एक दुईपल्ट ट्राई गर्दाखेरि राम्रो एमाउन्ट उठ्ने हुँदाखेरि चाहिँ यो अहिलेसम्म 21जनालाई चाहिँ अहिलेसम्म यस्तो डोनेसन ड्राइभ चाहिँ अन the record 21जना भनौँ है।
21 जनालाई सहायता गरिसक्नु भएको छ।
हजुर 21जना चाहिँ अन रेकर्ड। हजुर
हजुर, सबैभन्दा धेरै त्यसमा कतिसम्मको अमाउन्ट चाहिँ यहाँले दिन सक्नुभएको छ बिरामीहरूलाई?
यसमा एमाउन्ट भन्दाखेरि चाहिँ तपाईँको क्यासको मात्रै कुरा गर्छु, अब अनलाइन जति पनि हुन्छ घरकै मान्छेसँग हुन्छ है, अनलाइनको चाहिँ मलाई हिसाब किताब हुन्न।
घरकै मान्छे। ओके,
र हाइएस्ट मैले अब हिसाब किताब मैले त्यो जोड्नु पनि पर्ला है, तर हिसाब किताब गर्दाखेरि चाहिँ 4 लाख एबोभै एकजनाले पाएको छ।
एकजनाले।
जस्तै अझ यासा छिरिङ तामाङले नै 3 लाख एबोभ पायो।
ओके, हजुर, त्यो सबै यहाँहरूले यस्तै कार्यक्रम जुन चाहिँ यहाँहरूले गरिरहनु भएको छ सार्वजनिक रूपमा बाहिर नै एउटा गीत गाएर त्यसरी नै डोनेसन उठाएरै दिनुभएको।
हजुर हजुर यस्तै हो एकदमै। अन्त त्यो भन्न चाहन्छु कि हामीले डोनेसन ड्राइभ गर्दाखेरि कसैलाई फोर्सफुल्ली गर्दैनौँ, हालिदिनुहोस् गरिदिनुहोस् कहिले पनि भन्दैनौँ, र कसैको दोकानमा गएर रेजिस्टर पनि लगेर जान्नौँ, डोनेसन दिनलाई भन्दैनौँ।
ओके, हजुर।
हामी अन the spot जति हामीले गीत गाउन सक्छौँ, जति हामीलाई मन पराइदिनुहुन्छ, प्लस बिमारीलाई पनि माया गरिदिनुहुन्छ, उहाँले त्यहीँ बक्समा हाल्नुहुन्छ, हामी पर्फर्मेन्स गरिरहेको हुन्छ र त्यसलाई नै उठाएर हामीले दिने गर्छौँ।
विशेष गरी सक्षम फाउन्डेसनले चाहिँ पहाडमा धेरैवटा ठाउँहरू छ है, कुन कुन ठाउँलाई चाहिँ विशेष गरी स्पटहरू जुन चाहिँ ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ हामीले गएर कलेक्सन गर्नु सकिन्छ भन्ने चाहिँ यहाँले कहाँ कहाँ गरिरहनु भएको छ अहिले चाहिँ?
विशेष पहाडमा त प्रायः प्रायः म सबै जग्गा गइसकेको छु है, किन मेरो एम पनि थियो कि सबै पहाडै घुम्ने क्या। घुमेँ पनि मैले खरसाङदेखि लिएर या महानदीदेखि लिएर रिम्बिक लोधोमादेखि लिएर गोरुबथानदेखि लिएर कालिम्पोङ, मङ्पू, अन्त हाम्रो सानो सानो जग्गाहरू पोखरीबुङ, सुकिया, लेबुङ, बदमताम, प्रायः प्रायः मैले एकदमै त्यो सब जग्गा नै घुमिसकेको छु, ताकि एउटा ब्लेस पनि पाउँछ बिमारीले। मेरो मेन उद्देश्य त मेरो सोचाइमा के हुन्छ भन्दाखेरि चाहिँ पैसा दिनु ठुलो कुरा होइन, तर त्यो 500 रुपियाँ दिँदा पनि रिसरी दिएर भएन है। त्यो रिस पक्कै पनि बिमारीलाई एउटा नराम्रो एउटा भएर ब्लेस भएर जान्छ। ब्लेस त भनिँदैन, यसमा एउटा हुन्छ है, कतिवटा कुरा छ, तर 10 रुपियाँ दियोस् तर एकदमै स्वच्छ भावनाले दियो भने पक्कै पनि बिमारी बाँच्छ।
पक्कै पनि।
र बिमारीलाई चाहिँ अर्को मनोबल के बढाउन चाहन्छु भन्दा चाहिँ तपाईँलाई सहयोग गर्ने चाहिँ यति मात्र होइन, पुरा पहाडै छ भन्ने बनाउनु चाहिँ मेरो इच्छा छ क्या।
हजुर
बिमारीको मेन हुन्छ मनोबल है, एउटा will power जति आफ्नो छ, मनोबल जति आफ्नो बनाउन सक्यो बिमारी केही पनि होइन एक्चुअल चाहिँ है।
हजुर
साथ दिने छौँ हामी, जति हामीले गर्नु सक्छौँ, ढाल भएर बस्छौँ है, सोचेको छौँ।
हजुर। राजुजी, जस्तो प्रकारले अहिले तपाईँहरू मात्र सक्षम फाउन्डेसन मात्र होइन, अहिले विभिन्न फाउन्डेसनहरू, विभिन्न एनजिओहरू छ है पहाडभरिमा, जसले धेरै राम्रो काम गरिरहनु भएको छ समाजको लागि भने कतिवटा एनजिओहरूमा नराम्रो प्रकारको पनि कमेन्टहरू आउने गर्छ, नराम्रो कतिवटा कामहरू उठाएर दिएन भन्ने प्रकारको त्यो लान्छनाहरू पनि कति थोरै मात्रामा होस् तर आउँछ नि त होइन। तपाईँको सक्षम फाउन्डेसनलाई चाहिँ यो सबैबाट अलग राख्नुको लागि के के कुराहरू सोच्नु भएको छ, विशेष गरी कसरी गरिरहनु भएको छ?
विशेष राम्रो क्वेसन सोध्नुभयो तपाईँले है। एक नम्बर चाहिँ पहाड सानो जग्गा छ र ढाँट्नु र लुट्नु सक्दैन यहाँ एक्चुअल चाहिँ। हाम्रो गोर्खाहरूले जे पनि काम गरिरहेछ ठिकै छ, सेवै हो म मान्छु, रेयरै छ मान्छु, तर गर्ने तरिकालाई चाहिँ म ठिक मान्दिनँ। कस्तो प्रकारले गर्छ भन्दा अब जुन डोनेसन ड्राइभ गरेर उठेको पैसालाई कुन चाहिँ हिसाबले दिँदैछौ, प्रेजेन्टेसन के छ है, आएर कस्तो टाइपले गर्दछौ। अब गीत पनि गाइरहेको छ प्लस मागी पनि रहेको छ, त्यो त भयो, या त माग या त गीत उठा गीत गाऊ है। अब म ढाँटेको चाहिँ भन्दिनँ, लुटेको चाहिँ भन्दिनँ। अब कति थियो होला पहिला जब सोसियल मिडियाको जमाना थियो, अहिले त एकैतालमा चाल पाइहाल्छ मान्छेले यति गल्ती गरेको पनि है। उहाँहरूलाई पनि म नराम्रो भन्न चाहन्न। एनजिओमा यस्तो व्यक्तिहरू छ जस्तै नमस्ते फाउन्डेसन छ दार्जिलिङमा, लक्ष्य समूह छ, अन्य अरूहरू पनि छ जसले आफ्नो खाएर पनि गरिरहेको छ।
गरिरहनुहोस्। ओके।
तर एनजिओ भन्ने यस्तो चिज अब मैले काम बिगारेँ भने सबैमा आउने काम गर्छ कि। जस्तै सक्षम फाउन्डेसनले आज लुट्यो अरे कसैलाई, मलाई कहाँ भन्छ त, सबै एनजिओलाई नै भन्छ नि त। तर त्यसको लागि चाहिँ यसमा हामीले 100% राम्रो काम गऱ्यौँ भने पनि मान्छे हो के न के गर्यो भनिहाल्छ।
हजुर।
तर त्यो भन्यो भन्दामै हामीले या छोड्ने या त अझै गर्ने होइन नि त। कसरी प्रोसेस त्यसलाई कस्तो प्रकारले चाहिँ ह्यान्डल गर्ने, जस्तै मेरोमा सबै हतियार लिएर हिँडेको हुनेछु म, डकुमेन्टेसनदेखि लिएर टाकटुक भोलिको दिनमा कसैले सोध्यो भने म अगाडि राखेर गर्न सक्छु। र पैसाको कुरा हुँदाखेरि डेली म घरको मान्छेसँग बात गरेको हुनेछु र दिँदाखेरि तपाईँको एउटा जस्तै न्युज मार्फत दिनै पर्छ। भन्छ कतिले कि एउटा हातले दिएको एउटा हातले चाल पाउनु हुँदैन भन्छ, तर हामी अम्बानीको खानदानको मान्छे होइन, तिनीहरूलाई पो करोड रुपियाँ जाँदा पनि मतलब हुन्न नि त। तर यो त जनताको पैसा हो नि त, एक एक रुपियाँ पनि कमान बस्तीबाट कमाएर लिएको पैसा हो। यसलाई त हामी देखाउनै पर्छ, सार्वजनिक गर्नै पर्छ कि कसलाई दिँदैछ कसलाई।
पक्कै पनि सहयोग राशि दिनेहरूले पनि त त्यो एक्सपेक्ट गरेको गर्नुहुन्छ है, दियो दिएन हामीले अलिकति भए पनि थोरै भए पनि उहाँले दिनुभएको कुरा पुग्यो पुगेन बिरामीसम्म भन्ने त उहाँलाई पनि पक्कै पनि चासो हुन्छ।
पक्का हजुर हजुर हजुर। अन्त यस्तो प्रकारले मान्छेले गर्छन्, आउँछन् है। त्यो भन्दा भन्दा एउटा म विशेष कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ मेन सक्षम फाउन्डेसन जो हाम्रो एउटा फाउन्डेसन छ त्यो चाहिँ सिर्फ गीत गाएर, त्यो पनि गीत गाउनु भनेको सानोतिनो गीत होइन, एकदम पर्फेक्ट र एकदम गीतलाई कस्तो प्रकारले प्रेजेन्टेसन गर्नुपर्ने र गीत गाउने मान्छे कस्तो हुनुपर्छ र प्रेजेन्टेसन कस्तो दिनुपर्ने त्यसलाई मध्यनजर राखेर नै हामी गरेको हुन्छौँ, ताकि हामी माग्नु पनि परेको छैन अहिलेसम्म, कसैलाई डोनेसन दिनु भन्नु पर्दैन। हामी यति मजाले नै गीतहरू गाइरहेको हुन्छौँ है। तर कतिले अब अलिअलि गाउँछन्, बक्स बोकेर आएर गीत गाइरहेको हुन्छ है। अब ठिकै छ, उहाँको पनि एउटा सेवाको भावना म बुझ्छु, तर म त भन्छु अब यस्तो ज्यादा भएको कारणले गर्दा पनि कतिवटा बिमारीहरूलाई सेवा नपुग्ने भनी भइरहेको छ। ज्यादा भयो अहिले, पहिला जस्तो मेरो 20,000 30,000 उठ्दाखेरि अहिले 10,000 15,000 मात्रै हुन्छ। किन?
तरिका पनि ठिक हुनु पर्यो माग्ने भन्नुहुन्छ।
मेन तरिका हो, ठिकै छ, उहाँले पनि एउटा सेवा गर्यो, गर्छ, म याद छ। तर यो होइन कि अब जस्तै हाम्रो पाहाडमा यही छ त, एउटाले मोमो दोकान खोल्यो भने सबले मोमो दोकान खोल्ने भन्ने जस्तै यो जुन म्युजिकल ब्यान्ड हामीसित कस्ता कस्ता कलाकारहरू आउनुहुन्छ है, दार्जिलिङका मान्य कलाकारहरू पनि आएर गीत गाउनुहुन्छ, बसिदिनुहुन्छ। तर अहिले चाहिँ यस्तो भइसकेको छ जसले पाए ज्यादा गरेर अब हाम्रो पनि राम्रो सङ्गीतकारहरूको पनि हामी त राम्रो सङ्गीतकार नभए पनि अब अन्य हामीसित आउनुहुन्छ है, ठुल्ठुलो व्यक्तिहरू आएर हामीसँग बसिदिनुहुन्छ, उहाँहरू पनि बस्न लजाउनुहुन्छ अहिले, किन भन्दा जता भए त्यतै भएर क्या अहिले चाहिँ।
हजुर हजुर
त्यो मेरो सानो चाहिँ मनमा लागेको कुरा चाहिँ त्यति नै हो।
हजुर
बाँकी चाहिँ अब ठिकै छ, गर्दैछ सबैले, युथहरू गरेको राम्रो, मसित इन्सपायर भएर गरेको राम्रो हो, तर सेवाको भावनाले हेर्नु पऱ्यो नि, आरिसको भावनाले चाहिँ हेर्नु भएन भन्ने चाहिँ मलाई लाग्छ क्या।
हजुर। सक्षम फाउन्डेसनले यतिसम्म त अब धेरै काम गरिरहनु भएको छ, विशेष गरी बिरामीहरूलाई नै अधिक सेवा गरिरहनु भएको छ अन्य कामहरू सँगसँगै होइन। अबको भावी योजनाहरू के छ सक्षम फाउन्डेसनले? यसरी नै बिरामीलाई सहयोग गर्दै जाने मात्र छ या त अरू पनि केही सोच्नु भएको छ, के कस्तो छ तपाईँको?
विशेष चाहिँ म रिटायर्ड भएको छुइनँ है, त्यो कारणले गर्दाखेरि चाहिँ विशेष चाहिँ अहिले चल्दैछ, म छु यहाँ। त्यो कारणले गर्दाखेरि जति सक्दो मैले राम्रो छाप छोड्दै गएर मैले छोडेँ भने पनि अरूले गर्नु सकोस् न, यसरी नै मैले नै यो लाइफ टाइम गर्नु सक्छ भन्ने हुँदैन। मेरोमा पनि कोही बेला प्रब्लम होला, म पनि कहाँ जानुपर्छ, मेरो पनि फ्यामिली बच्चा छ है, एक्लो छोरा हो, हरेक कुरा प्रब्लम हुन्छ। तर यस्तै चिजहरूलाई लिएर अरूले गर्यो भने मेरो चाहिँ यही सोच छ कि म जस्तै अरूले पनि गरिदियोस्। त्यहाँदेखि मैले मै गर्छु, मैले नै एउटा एम चाहिँ बनाएको छुइनँ मैले एक्चुअल चाहिँ यति गर्छु भनेर चाहिँ क्या।
सक्षम फाउन्डेसनमा चाहिँ कति युवाहरू जोडिनु भएको छ अहिलेसम्म?
हामीसँग चाहिँ प्रायः प्रायः सङ्गीतकारहरू प्रायः प्रायः सबै छन्, दार्जिलिङका मानेका कलाकारहरू जस्तै शङ्कर राई गाईज्यू, वन्दना मोक्तान, भीम बरदेवा, जस्तै यहाँ नयाँ भाइहरू छ, र अन्य जो पनि स्याक्सोफोन हाम्रो मुन्डा बाँसघारीका किरण सुब्बाज्यू, त्यसरी नै 11 GR हाम्रै एकजना साथी जो फ्लुटिस्ट हुनुहुन्छ उहाँ पनि जोडिनुहुन्छ। प्रायः प्रायः हामीसँग चाहिँ अन the स्पटै हामी गइरहेका छौँ कि अहिले।
हजुर हजुर, काममा नै विशेष गरी।
अन्त म गर्दैछु र मैले अहिले पर्फेक्ट एनजिओमा चाहिँ किन चाहिँ मैले रेजिस्ट्रेसनमा नाम किन हालेको छुइनँ भन्दा चाहिँ मैले मान्छे पनि हेर्नु पऱ्यो नि त, भोलि दिनमा म गएपछि सक्षम फाउन्डेसन यथावत रहने मान्छे हेर्नु पऱ्यो नि त मैले है।
पक्कै पनि।
भोलि दिनमा यताउता भयो, यसमा त अब नजर हटी दुर्घटना घटी हो यो चिज चाहिँ, हामीले यति पनि गल्ती गर्नु हुँदैन, पैसाको मामला हो है। भोलि दिनमा यतिलाई हामीले सहयोग गर्दछौँ, भोलि दिनमा बेइज्जत नहोस्, त्यो चाहिँ मेरो डर पनि लाग्छ है। त्यसले गर्दा मान्छे म हेर्दैछु।
हजुर हजुर, भनेपछि राम्रो विश्वासिलो मानिस आयो भने नै संस्थासँग जोडिरहनु भएको छ तपाईँहरू।
हजुर हजुर
अन्त्यमा है, आज एकदमै राम्रो कुराकानी भयो, यहाँले धेरैवटा बिरामीहरूको बारेमा पनि भयो, विशेष गरी बिरामीहरू जो हामीलाई पनि यति बेला धेरैजनाले हेरिरहनु भएको, अहिले त बिरामीको कमी छैन नि त होइन, धेरैजना अशक्त पनि हुनुहुन्छ होला, अब पारिवारिक पनि एउटा ठाउँसम्म परिवारले गर्नु सक्ने हो, त्यसपछि धेरै खर्च त उहाँहरूले पनि निकाल्न सक्नुहुन्न।
हजुर, एकदमै।
यदि त्यस्ता बिरामीहरू यति बेला हामीलाई हेरिरहनु भएको छ भने सक्षम फाउन्डेसनबाट उहाँहरूलाई पनि सहायता चाहिएको छ भने उहाँहरूले कसरी तपाईँहरूसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, के के प्रोसेसहरू रहेको छ त्यो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
विशेष चाहिँ बिमारी हुनुपर्छ रेयर, एकदमै रेयर। यो डायलिसिसको लागि चाहिँ हामी प्रोग्राम गर्दैनौँ। डायलिसिस चाहिँ तपाईँको विशेष स्वास्थ्य साथी कार्डबाट पनि भइहाल्छ। राम्रोसँग प्रोसेस गरेर चाहिँ तपाईँहरूले पनि पैसा खर्च गर्नुहोला, माध्यम बहुत छ है। यत्तिकै हावामा पैसा ज्यादा खर्च गरेर तपाईँहरूलाई पनि प्रब्लम हुन्छ है।
सरकारी सहुलियतहरू धेरै छ।
हजुर हजुर, धेरै छन् है। तर हामीले गऱ्यौँ भने त ट्रान्सप्लान्ट ठुलै एउटा ठुलो एमाउन्ट लाग्नेमा मात्रै हामी गरेको हुनेछौँ, बाँकी त हामी गर्दैनौँ।
हजुर
र गऱ्यो भने चाहिँ हामीसँग अब प्रोसेस चाहिँ थुप्रै छन्, जस्तै अब एनओसी त घरकोबाट लिखित रूपमा, समाजकोबाट प्याडमै हुनु पऱ्यो, लिखित रूपमा हुनैपर्छ।
हजुर
र बिमारीको डकुमेन्ट जो एमाउन्ट तोकिएको छ कति लाग्छ, जस्तो अपरेसन यति तारिक छ यति छ, त्यति बेला हामी सहयोग गर्ने गर्छौँ है।
हजुर हजुर
अलिअलि सानोतिनो बिमारीमा चाहिँ एक्चुअल हामी गर्दैनौँ, किन भन्दाखेरि त्यो छ बहुत सरकारी सहुलियत छ।
ओके हजुर।
मान्छेले बिमारी हुनु बित्तिकै डाइरेक्ट सोचिहाल्छ कि ज्यादा पैसा लाग्छ। ठुल्ठुलो धनी धनी मान्छेले कहिले पनि आफ्नो क्यासबाट गरेको हुन्न। मैले जहाँसम्म मैले देख्दा मलाई पनि सुझाव दिनुहुन्छ है, त्यो भन्न चाहन्छु। र विशेष दर्शकहरूलाई पनि यो भन्न चाहन्छु कि जुन इन्सुरेन्सहरू हुन्छ बिमारीको है, त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला। सधैँभरि हामी यत्तिकै एक्टिभ हुनु नसकौँला है।
हो।
पहाडमा कम्ती एमाउन्टको पनि इन्सुरेन्सहरू छ है। गाडी किन्नु, बाइक किन्नु, आइफोनहरू किन्नु भन्दा चाहिँ अहिलेको डेटमा चाहिँ तपाईँहरूले इन्सुरेन्सहरू गर्नु होला, ताकि तपाईँहरू भोलि पर्सि ठुलो यस्तो बिमारी लाग्यो भने चाहिँ त्यसले सहुलियतहरू मिल्ने गर्छ है, त्यो भन्न चाहन्छु।
हजुर।
अनि विशेष फिटनेस, खानुपिनु, बिमारी चाहिँ भर्सक हाम्रो पहाडमा नहोस्, पाप हुन्छ एकदमै।
एकैतालमा 1 लाख भन्दै 2 लाख भन्दैछ, कहाँबाट लिन्छ हाम्रो मान्छेले है।
पक्कै पनि। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय हामीलाई दिनुभयो र यहाँहरूको सक्षम फाउन्डेसनलाई पनि हामी जनफ्रन्ट पुरा परिवारको तर्फबाट धेरै धेरै शुभकामना।
Thank you very much. र दर्शकहरूलाई पनि म भन्न चाहन्छु है, यो जति सक्दो सेयर कमेन्टहरू गरिदिनु होला, किन भन्दाखेरि हामी पक्कै खटेकै छौँ। हामीले फेममा आउनु लागि मात्रै हामीले यो काम गरेको छैनौँ है। मैले गर्दाखेरि मेरो परिवार सबै खटेकै जस्तो हो। मेरो वाइफ पनि हुनुहुन्छ है, नानी छ, उहाँलाई पनि म टाइम पनि दिनु सक्दिनँ कति कुराले हो भने, किन भन्दाखेरि एकछिन रेस्ट गरेर बसेको छ भने पनि काहीँ न काहीँबाट बिमारीहरू आइरहेको हुन्छ है। त्यसको लागि सबै सम्पूर्ण यहाँ च्यानल हेरिरहनु भएकोलाई है, जति पनि यो न्युजहरू छ तपाईँले सेयर गरिदिनु होला र।